परमेश्वर चिनाउनु हुने हाम्रो म्याम हुनुहुन्छ बालकुमारी म्याम, उहाँलाई पनि जुन ठाउँमा भए पनि परमेश्वरको भरिपूर्ण आशिष भरियोस् भन्दै उच्च सम्मान गर्दछु। र एकदमै महिमाको दिन नभएर मैले सोमबारको दिन ग्रहण चङ्गाइ लिएको थिएँ, एकदमै अतालिएको अवस्थामा लिएको थिएँ र मलाई त्यो अवस्थामा ग्रहण चङ्गाइ गरिदिनु हुने डाँडागाउँ शाखाको चन्द्रीमाया म्यामलाई पनि यसै शाखाबाट उच्च सम्मान गर्दछु। म चाहिँ एकदमै मेरो गवाई त अनगिन्ती छ। ईश्वरले चुन्नु ढिला गर्नुभयो, चुन्नुभन्दा अगाडि धेरै दुःख कष्टमा परेको थिएँ। एकदमै मेरो जीवनमा खुसी कहिले पनि आएको थिएन। मैले बिहे गरेँ, बिहेपछि दुईवटा छोरी भयो, दुईवटा छोरीपछि मेरो श्रीमानको मृत्यु भयो, उहाँ बाइक एक्सिडेन्टमा परेर बित्नुभयो। त्यसपछि दुःखको दिन सुरु भयो, धेरै ऋण थियो, दुवैवटा देश जाँदै फर्किँदै ऋणको भारमाथि भार थप्दै गर्नुभएको थियो, कमाउन सक्नु भएन। त्यो अवस्थामा पनि एकदमै मैले सानो त्यतिखेरदेखि नै जागिर खाएको थिएँ, 64 सालदेखि नै म रात दरबन्दीमा शिक्षक थिएँ। अनि त्यतिखेर थोरै थियो मेरो कमाइ, त्यो थोरै कमाइले विदेश जानको लागि के पुग्थ्यो र हजुरहरू। अनि एकदमै ऋणमाथि ऋण थपिँदै गयो, त्यो ऋणको भार टाउकोमाथि पर्दा पर्दै मेरो श्रीमान पनि बाइक एक्सिडेन्ट हुनुभयो। अझ त्यो एक्लो माथि एक्लो भयो, छोरीहरू कसरी पाल्ने, ऋण कसरी तिर्ने, व्यवहार कसरी सम्हाल्ने। त्यो पछि त झन् छोरा बिनाको बुहारीलाई कसले पो राम्रो गर्थ्यो र होइन हजुर? हजुरहरूले देख्नुभएको छ नि संसारमा कतिपयले रुँदै आफ्नो बालबच्चा सँगाल्दै गरेको पनि कति देख्नुभएको छ। मलाई पनि त्यस्तै समस्या आयो। त्यसपछि मैले घर जग्गा पनि बेच्नु पर्यो, सबै बेचेर ऋण तिरेँ। 9-10 लाख त साउ मात्रै भएको थियो। दुईवटा देश जाँदै फर्किँदै गर्दा कमाउन सकेन, मान्छे पनि रहेन। त्यसपछि मैले घरबारी बिनाको एउटा झुप्रे घरमा छोरीहरूलाई कसरी हुर्काउने भन्ने सोचेर अब म यो घर पनि छोडेर जान्छु भनेर मैले स्कुल छेउमै डेरा खोज्न थालेँ। डेरा खोज्दा खोज्दै म त अग्रजकै पासमा पो पुगेछु हजुरहरू, अग्रजकै घरमा डेरा लिएँ मैले। तर त्यति गर्दा पनि मलाई थाहा थिएन कि उहाँले सच्चै चलाउनुहुन्छ। त्यतिखेर त के हल्ला थियो भने खुसी धर्म कस्तो होला खुसी धर्म भनेर भन्थ्यौँ हामी। अनि छोरीहरू आउँथ्यो, हामी त तल्लो नयाँ घरमा बसेको थियौँ रोडमुनि, उहाँहरू चाहिँ माथि घरमा, अहिले जुन महिमा चलेको घरमा महिमा चलाउनु हुँदो रहेछ, मलाई थाहा थिएन। अनि छोरीहरू आउँथ्यो, मम्मी अजाको घरमा त भजन गाइरहेको छ भन्थ्यो, छोडिदेऊ कस्तो हो खुसी धर्म भन्छ के हो के हो भन्थेँ म। तर मैले मेरो दुःख जति सबै मैले मेरो अग्रजलाई पोखेर मैले अग्रजको घरमा डेरा लिएको थिएँ। ईश्वरले त मलाई त्यहाँदेखि नै चुन्नु भएको रहेछ। मैले लोक शिक्षक सेवा आयोगको परीक्षा दिएको थिएँ। जब अग्रजको घरमा म 76 साल जेठको अन्तिम 27-28 गतेतिर सरेर गएँ, असारको बर्खे बिदा हुनुभन्दा अगाडि नै मेरो नाम निक्ल्यो, लिखितमा नाम निक्ल्यो। त्यसपछि इन्टरभ्यूको तयारी गरेँ, इन्टरभ्यूमा पनि मेरो महिलाको 3 नम्बरमै नाम निक्ल्यो। त्यसपछि मैले जीवन पाउँदै गएँ, खुसी खुसी मिल्दै गयो। मेरो अग्रजको साथमा, अग्रजको काखमा बस्दाखेरि नै मलाई ईश्वरले चुन्नु भएको रहेछ। मेरो अग्रजलाई फेरि पनि उच्च सम्मान गर्दछु। त्यसपछि अग्रजको घरमा बस्दा बस्दै मेरो नाम पनि निक्ल्यो। फेरि त्यो समय हजुरहरूलाई अलिकति मैले भजन पनि जोड्न चाहेँ जुन मेरो जीवनसँग मेल खाएको छ, अन्यथा नलिनुहोला, समय त थोरै छ र पनि हजुरहरूमा अलिकति जोडेँ जुन मेरो जीवनमा मेल खाएको भजन छ। ईश्वरलाई धन्यवाद। रहेछ शक्ति वचन दुई धार भएको तरबार, रहेछ शक्ति वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो जीवन।
यस्तै भयो, अग्रजो घरमा बस्दा बस्दै फेरि म पनि त्यस्तै एकल भएर बसेको। अनि फेरि त्यही ठाउँमा परमेश्वरले मेरो जोडी पनि मिलाइदिनु भयो। जब जोडी मिल्यो, जोडी मिलिसकेपछि दुःख सुख काट्दै थियौँ। अनि त्यसपछि मलाई एउटा फेरि समस्याले सतायो। जब मेरो इन्टरभ्यूमा नाम निक्ल्यो, म सिस्नेरी भन्ज्याङमा मैले चाहिँ त्यहाँ रोजेँ। सिस्नेरी भन्ज्याङ घरदेखि सिस्नेरी आउनको लागि कम्तीमा पनि 1.25 घन्टा लाग्छ। र त्यहाँ आउँदा आउँदै टाढाको बाटो, डेरा बसौँ भने पनि धेरै टाढो छैन, नबसौँ भने पनि हिँड्दा हिँड्दै अलि समय लाग्ने। त्यसो गर्दा गर्दै म जब 77-78 सालको मङ्सिर लाग्दै चाहिँ धेरै हिँड्नै नसक्ने भएँ। अनि के भएको भने धामी लाएँ, कति कति औषधि खाएँ, भएन। त्यसपछि म काठमाडौँ गएर ब्लू क्रस हस्पिटलमा एमआरआई गराएँ। एमआरआई गराउँदा त मेरो दुईवटा नसा चेपेको रहेछ। म 2-3 हप्ता भएको थियो स्कुल पनि जान नसकेको, मेरो बिदा सकिन आँटिसकेको थियो। अब के गर्ने होला भने अनि औषधि दिनुभयो डाक्टरले। औषधि खाँदा पनि हुँदैन, लट्याउने औषधि दिनुहुन्छ, त्यो खानुन्जेल 1 घन्टा मात्रै काम गर्छ, त्यसपछि झन् साह्रो हुन्छ। अनि त्यसो गर्दा गर्दै मेरै स्टाफ बालकुमारी म्यामले तपाईँ सच्चैमा जानु, तपाईँ सच्चैमा जानु मिस, तपाईँलाई कुनै औषधि खानु पर्दैन, अपरेसन गर्नु पर्दैन भन्नुभयो। त्यसो भन्दा भन्दै पनि म फेरि पनि काठमाडौँ गएँ, फेरि चेक गराएँ, अझै हुँदैन, तपाईँको अपरेसन नगरी हुँदैन, अपरेसन गर्दा नसाको जस्तो कुरा, नसा एउटा काट्यो भने प्यारालाइसिस हुन्छ, चल्न पनि सक्छ नचल्न पनि सक्छ भनेर डर देखाउनु भयो। त्यसपछि चाहिँ मलाई डर लाग्यो। अनि म अतालिँदै स्कुल जानुभन्दा अगाडि नै हिँडेँ, 1 घन्टा अगाडि गएँ। अनि चन्द्रमाया म्यामसँग ग्रहण चङ्गाइ लिएँ अनि गएँ। फेरि मलाई अन्य भाषा गर्न, प्रार्थना गर्न आउँदैन थियो। बालकुमारी म्यामले नै सबै कुरा सिकाउनु। त्यसो गर्दा गर्दै 2 हप्ता जुटेँ, फेरि जानु पाइनँ, किनकि दाजुभाइले कुरा काट्न थाले, सच्चाइमा जान थालेको छ अरे फल्ना त, फल्नाको बुहारी फल्ना भनेर कुरा काट्न थाले। अनि फेरि 2 हप्ता गइनँ। त्यसपछि फेरि अब गाह्रो भयो, के गर्ने, खर्च त अझै जान्छ, ऋणमा डुबेर जिरो लेभलबाट उठ्नु परेको छ। मेरो श्रीमानको पनि त्यस्तै थियो, उहाँको पनि पहिलाको श्रीमती चाहिँ ब्लड क्यान्सर भएर बित्नु भएको थियो, उहाँ पनि ऋणमै डुबेर बस्नुभएको। म पनि त्यस्तै उस्तै उस्तै जिरो लेभलबाट कसरी सुरु गर्ने व्यवहार। अनि एकदमै चिन्ता लाग्यो, छोरीहरू पनि छ, कसरी के गर्ने भन्ने अत्तालिँदै गएँ। उहाँले सम्पूर्ण कुरा सिकाउनु भयो। त्यसपछि 2 हप्ता जुटेँ, 2 हप्ता जुटिनँ। अनि त्यसपछि चाहिँ हामी पवित्र म्याम हुनुहुन्थ्यो, उहाँलाई पनि स्वर्गमा भए पनि एकदमै उच्च सम्मान गर्छु, एकदमै आत्मामा उहाँ हुनुहुन्छ, हरदम हरपल सम्झनामा बिर्सिन सकेको छैन। त्यसैले उहाँले भन्नुभयो, मिस तपाईँ अब हामीसँगै नजिकै आउनु, टाढा नजानु भन्नुभयो। त्यसपछि मैले आँट गरेँ, दाजुभाइले जेसुकै भन्नुहोस् जिन्दगी मेरो हो, मैले पाउने हो जिन्दगी, म दाजुभाइको कुरा सुन्दिनँ, घरको कुरा पनि सुन्दिनँ, मात्र मैले मेरो जीवनसाथीसँग जीवन बिताउनु पर्ने हो, म अरूको कुरा सुन्दिनँ भनेर मैले त्यसपछि चाहिँ म हाम्रो डाँडा जेरुङ शाखामै जुट्न थालेँ। त्यहाँ जुटेको 2 महिनासम्म त मलाई केही पनि भएन। मैले विश्वास पनि सुरु सुरुमा विश्वासै नहुँदो रहेछ, यसबारे पनि के हुन्थ्यो होला र, नाचेर भजन गाएर मागेर के पाइन्थ्यो होला र, डक्टरको त्यत्रो त्यत्रो औषधि खाँदा त निको नहुने भन्ने मन हुँदो रहेछ। तर बिस्तारै बिस्तारै युट्युबमा हेर्दै गएँ, ठुला ठुला रोगहरू पनि निको भएको गवाईहरू सुन्न थालेँ। त्यसपछि बिस्तारै बिस्तारै विश्वास बढ्दै गयो। जुटेको 3 महिनामा त एक दिन मैले त्यो तातो पानी राख्ने हट वाटर ब्याग हुन्छ नि, त्यो ब्याग मैले यस्तो तिखरा मुनि राखेर सुत्थेँ यस्तोमा। अनि त्यो तातो हुनुन्जेल निदाउँथेँ, रातभरि म निदाउन सक्दिनँ थिएँ, दुखेको दुखे छटपटिन्थेँ। अनि त्यो पुसदेखि जुटेको फागुन 1 गतेदेखि मैले औषधि पनि खान छोडेँ। फागुन 15 गतेको दिन त के भयो भने हजुर, त्यो रातमा आनन्दले निदाएछु, बिहान बिउजिँदा 3 बजेछ, त्यो ब्याग पानीको ब्याग कुनामा पुगेछ। अनि मलाई दुखेको पनि रहेन रहेछ, म बिउजिँदा बिस्तारै उठेँ, दुखेन। अनि त्यसपछि बेडबाट झरेँ, दुखेन, फटाफट हिँडेँ, दुखेन। ओहो म त ठिक पो भएछु, ईश्वर धन्यवाद भन्ने मनमा नै। अनि त्यसपछि कहिले मैले छोरीहरूसँगै बसेर खाना खाँदिनँ थिएँ, थालमा खाना लिएर आँगनभरि डुलेर खानु पर्थ्यो। मेरो खुट्टा चलाएको चलाइ गर्नु पर्थ्यो, हिँडेको हिँडै, बस्नै हुँदैन थियो, कक्रेर दुखिहाल्थ्यो। त्यसपछि म ठिक भएँ, झन् विश्वास बढ्यो, झन् विश्वास बढ्यो। अनि त्यसपछि परमेश्वरको महिमा गर्दै गयौँ, गर्दै गयौँ र फेरि पनि अर्को समस्या आयो। जब पछि मेरो चाहिँ अहिले बाबु छ, 2 वर्ष पुरा भएको छ। जब बाबु गर्भमा बसेको 2 महिना भएको थियो अनि ब्लिडिङ हुन सुरु भयो। म स्कुल गएको थिएँ, स्कुलबाट आउँदा एकदमै ब्लिडिङ भयो। अब के गर्ने होला भने म त्यो दिन दिउँसै छुट्टी मागेर आएँ। मलाई यस्तो यस्तो भयो मिसहरू भनेर, मिसहरू हुनुहुन्थ्यो, छुट्टी मागेर आएँ। तपाईँ 4-5 दिन आराम गर्नु भन्नुभयो, काठमाडौँ जानु भन्नुभयो। म काठमाडौँ जान्न, ईश्वर जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ। 12 वर्षसम्म ब्लिडिङ भएको महिलालाई त गुरु येशू मसीहको सर्टको छेउ फेर छुँदा ठिक भयो भने मलाई पनि हुन्छ भन्दै बसेँ। अनि म महिमामा जुट्न थालेँ। सरलाई भन्न त अप्ठ्यारो लाग्यो, आफ्नो बुवा समानको सर कसरी यस्तो कुरा गर्नु भने। अनि मैले म्यामलाई भने, म्यामले चङ्गाइ दिँदै जानुभयो। अनि जब शनिबार आयो, अनि शनिबार पनि त्यस्तै भयो। म्याम मलाई फेरि पनि ब्लिडिङ भयो भने म्यामले भन्नुभयो, यो दुष्ट शैतान हो, निक्लेर गइसक्यो, तपाईँलाई ठिक भइसक्यो भन्नुभयो। मैले म्यामको वचनमा विश्वास गरेँ। साँच्चै नभन्दै मेरो बाबु जन्मियो। ईश्वर दिनुहुन्छ भने मलाई छोरै दिनुहोस् भनेर मागेको थिएँ। छोरीहरू त छ मेरो साथमा, छोरै दिनुहोस्। यदि हजुरले मलाई सन्तान दिनुहुन्छ भने छोरै दिनुहोस्, नभए मलाई छोरी चाहिँदैन, छ मेरो साथमा छोरीहरू भनेको थिएँ।
रेकर्ड गरेको कि ऊ गरेको?
जसो भने उसै त्यत्रो ब्लिडिङ हुँदा पनि बाबु कुनै औषधि उपचार बिना बाबु रह्यो र जन्मे। आज 2 वर्षको पुरा भएको छ। कुनै दिन म यस शाखामा लिएर आउनेछु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। गवाईहरू त अनगिन्ती छ। र मैले सरुवा हुन चाहन्थेँ।
नेवार हो कि
म सिस्नेरी भन्ज्याङबाट डाँडा जेरुङ जान चाहन्थेँ।
होइन?
त्यहाँ कोटा खाली थियो, तर पनि मलाई त्यहाँको समितिहरूले दिनुभएको थिएन। मलाई सिफारिस पत्र चाहिएको थियो, दिनुभएको थिएन। अनि मैले निवेदन चाहिँ हालिरहेको थिएँ, तर उहाँहरूले अरू अरू नै ल्याउने, अरू खोज्ने भनेर एकदमै उहाँहरू चाहिँ लागि पर्नु भएको थियो। मलाई कुनै हालतमा पनि त्यो ठाउँमा आउन नदिने भन्नुभएको थियो। अनि मैले ईश्वरसँग माग्दै हक छुट्याउँदै, माग्दै हक छुट्याउँदै बसेँ। यो स्थान त मेरो लागि हजुरले पक्का गरिसक्नु भएको छ ईश्वर, म धैर्य गरेर बस्छु। मेरो लागि हजुरले पक्का गर्नुभएको, यहाँ कुनै पनि आउन सक्दैन भन्दै विश्वासको साथ बसेको थिएँ। जसो भने उसै 8-9 महिना पर्खेँ, उहाँहरूले कोही ल्याउन सक्नु भएन। त्यसपछि म पालिका गएँ। पालिका अध्यक्षसँग कुरा गर्दाखेरि उहाँले मैले कुरा गरेको 3 दिनमै सरुवा पत्र दिएर 3 दिनमै त्यो स्कुलमा हाजिर हुन योग्य गराउनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र ईश्वरको सन्तान भयो भन्दैमा समस्या त नआउने होइन रहेछ हजुर। मलाई फेरि जब म सरुवा भएर त्यो आफ्नै गाउँको स्कुलमा गएँ, फेरि मलाई पुरानै हालत बल्झियो।
गाडीहरू भइसक्यो।
फेरि मैले त्यो नसा चेपेको रोग फेरि बल्झ्यो मलाई। अनि म बिस्तारै बिस्तारै हिँड्नै नसक्ने हिँड्नै नसक्ने भएँ। यति ठुलो बेल्ट बाँधेर बल्ल बल्ल खुट्टाले शरीर थेक्दैन थियो। सबैले मलाई जिस्क्याए पनि। त्यो घरमा पालेको ब्रोइलर कुखुरा जब बिरामी हुँदा बाङ्गो भएर हिँड्छ, त्यस्तै गरी हिँड्न थाल्यो भन्ने, कोही कोही पछाडि यत्रो फोका निक्लेको छ अरे भन्ने, कसैले के भन्ने, तर मैले कसैको कुरा सुनिनँ। एकदमै मनमा परमेश्वरलाई राखेर अयुबको जीवन गवाई सम्झिँदै बसेँ। अयुबलाई पनि हालत आएको थियो, लास्टमा परमेश्वरले डबल उन्नति प्रगति गराउनु भयो। त्यही भनेर म पनि अयुबको गवाई सम्झिँदै वचन मनमा खेलाउँदै बसेँ र आज परमेश्वरले यसरी उभिन सक्ने बनाउनु भयो, हजुरहरूको सामु गवाई भन्न सक्ने बनाउनु भयो।
नजाने त, नजाने त पनि नजाने
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
होइन
र कति भजन गाउँदो रहेछ, कति चाहिँ गाउन मन लागेको होला, नभन्नु हजुरहरूले।
हो र क्या।
र मलाई यो समस्या आउँदाखेरि पनि मैले एउटा भजन रचेको थिएँ, हजुरहरूले अन्यथा नलिनुहोला। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा।
ए मात्र भन्नु कहाँ हुन्छ सुजाने, कहाँ गयो?
आउँछ उन्नति, ईश्वर उन्नति, आउन झर्न होइन फुलेर फल्न आउँछ
ए ताली बजा, ताली बजाउनु भनेको क्या।
अत्तालिनु हुँदो रहेछ। जति अत्ताल्यो उति हामीलाई घाटा हुन्छ, समस्या बढी थपिँदै जान्छ। त्यसैले जति धैर्य गरेर हामी पर्खिन सक्यौँ, जति माग्न सक्यौँ, ईश्वरमा विश्वास बढाउन सक्यौँ, हामीलाई उन्नति प्रगति परमेश्वर पिताले त्यति नै दिनुहुनेछ। अझ बढी एकदमै दोबर तेबर चौबर गरेर आशिष दिनुहुनेछ। आज मेरो त्यो दुःख अनि त्यो नर्कको जीवनबाट परमेश्वरले आज स्वर्गको जीवन र आनन्दको जीवन दिनुभएको छ। परमेश्वर पितालाई यसमा पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदमै हामी पनि टाढा पुग्नु छ, अझै हाम्रो अग्रजहरूको वचन खानु छ। त्यसैले मेरो गवाई आजको लागि परमेश्वरले यति नै भन्नको लागि चुन्नुभयो। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।